नमस्कार। उठ जसरी कि वीर उठ्ने गर्छ, गर त्यही काम जसले शिर उठ्ने गर्छ। फ्याफुल्ला टासी ढेले सेवारो लासो नमस्कार अनि जदौ फेरि पनि म आचार्य राजन शर्माको। मानिसहरू यो संसारमा सुख खोज्दै भौतारिरहेका छन्। कोही देश छोडेर अर्को देशमा गएका छन्, कोही कसैले भेष फेरिरहेका छन्, कसैले केस फेरिरहेका छन्, कसैले श्रीमती फेरिरहेका छन्, कसैले श्रीमान फेरिरहेका छन्, कसैले के फेरिरहेका छन्। मान्छेहरू फेरबदल गरिरहेका छन् सुख खोजीमा। तर वास्तवमा सुख कहाँ छ, आनन्द कहाँ छ? यदि तपाईँ पनि सुख र आनन्दको लागि भौतारिरहनु भएको छ भने यो भिडियोलाई थोरै मात्र भए पनि समय दिनुहोस्। यसको अन्तिमसम्म हेर्दा तपाईँको जिन्दगीमा सुखको तरङ्गले अवश्य छुनेछ। मान्छेहरू संसारमा आत्तिन्छन् थोरै पनि दुःख हुँदाखेरि अनि मात्तिन्छन् थोरै उपलब्धि हुँदाखेरि। आत्तिनु र मात्तिनु बीचको जुन एउटा समता भाग छ त्यसलाई लिएर मान्छे निरन्तर हिँड्न सक्यो भने सधैँ मान्छे सुखी रहन्छ। तपाईँ संसारका ग्रन्थहरू पढ्नुहोस्, चाहे तपाईँ होमरले लेखेको तपाईँ कृति पढ्नुहोस् अथवा पाश्चात्य पण्डितहरूले लेखेका दर्शनहरू पढ्नुहोस् अथवा तपाईँ पूर्वीय ऋषिमुनिहरूले लेखेका ग्रन्थहरू पढ्नुहोस्, श्रीमद् भागवत गीता पढ्नुहोस्, त्यसको सबैको सार छ स्थित प्रज्ञा। अर्थात् हरेक मनलाई, हरेक वस्तुस्थितिलाई तपाईँ स्थिर रूपमा राख्नुभयो भने तपाईँ सदैव सुखी रहन सक्नुहुन्छ। कसरी सुखी रहने त? वस्तु र घटना परिस्थिति एउटै हुन्छ, तर त्यही एउटै घटनालाई मान्छेले फरक फरक तरिकाले हेर्छन्। पानी पर्यो भने त्यही पानी पराई कसैलाई एकदमै दुःखको कारण बन्न सक्छ, ओहो पानी परिहाल्यो नि, ओहो असिना परिहाल्यो नि भनेर। तर त्यही अर्को मान्छेलाई आहा पानी परेको अनुभव गराउन भनेर हेरिरहेको हुन्छ। घटना त एउटै हो, तर त्यही घटना कसैको लागि दुःख बनिरहेको छ, कसैको लागि सुख बनिरहेको छ। के कारणले त भन्दाखेरि त्यो वस्तु तथा घटनाप्रति हेर्ने दृष्टिकोणको कारणले हो। त्यसकारणले संसारमा कहिले पनि एकै प्रकारको स्थिति आउँदैन। जिन्दगीमा पनि कहिले राम्रो, कहिले नराम्रो, कहिले आरोह, कहिले अवरोह, यस्ता घटनाहरू आइरहन्छन्। तर घटनाहरू घटिरहन्, मनलाई स्थिर पार्नको लागि विभिन्न विधिहरू छन्। त्यो विधिलाई तपाईँ अभ्यास गर्नुहोस्। पहिलो विधि भनेको, पहिलो विधि तपाईँ संसारमा जहाँसुकै जानुहोस्, जेसुकै गर्नुहोस्, तपाईँ सम्झिनुहोस् कि हरेक घटनाहरू अस्थिर छन् भनेर सम्झिनुहोस्। हरेक परिस्थिति अस्थिर छन् भनेर तपाईँ सम्झिनुहोस् त। हिजोका दिनहरूमा तपाईँलाई कति दुःख परेको थियो, तपाईँले 2-4 वर्ष अगाडिको दुःख सम्झिनुहोस् त, त्यो घडीमा तपाईँले कति छटपटिनु भएको थियो, आज त्यो समस्या छैन। हो, त्यस्तै गरेर आजको समस्या पनि तपाईँको पार भएर जान्छ। हरेक समस्याको एउटा आयु हुन्छ, काल जेही समस्या कुनै पनि हुँदैन। त्यस कारणले भन्ने गर्छु म, हरेक रातले कुनै तारा झारेकै हुन्छ, हरेक मान्छेको कहीँ न कहीँ बिग्रेकै हुन्छ। जसले कहीँ केही पनि बिग्रिएको छैन भन्छ, ऊ चितामा सुतेको हुन्छ, ऊ चितामा सुतेको हुन्छ। जबसम्म मान्छे जिउँदो हुन्छ समस्या त परिहाल्छ नि। बाँच्नुको पर्याय नै समस्या हो। तपाईँ समस्या छ भने सम्झिनुहोस्, तपाईँ जिउँदो हुनुहुन्छ। ढुङ्गा, माटो र संवेदनाहीन कुरालाई मात्र समस्या पर्दैन। त्यस कारणले सम्झिनुहोस्, समस्या पर्नु दुःखद कुरा होइन। तपाईँ जहाँ रहनुहोस्, जसरी रहनुहोस्, समस्या आयो भने सम्झिनुहोस्, अब तपाईँ सजग हुने बेला आएको छ। समस्याले मान्छेलाई चुनौतीतर्फ लिएर जान्छ, समस्याले मान्छेलाई अवसरतिर लिएर जान्छ, समस्याले मान्छेलाई एउटा उज्यालो अवसरतर्फ र नयाँ मोडमा लगेर थुपारिदिन्छ। त्यसैले सम्झिनुहोस्, तपाईँ पहिलो कुरो हरेक समस्यामा सम्झिनुहोस्, त्यो अस्थिर छ भनेर सम्झिनुहोस्। संसारमा आउने कुनै पनि दुःखहरू स्थायी छैनन्। तपाईँ संसारका जतिसुकै महाप्रलय हुन्, जतिसुकै सङ्कट भयङ्कर तपाईँको महासङ्कट हुन्, ती सबै अस्थायी हुन्। हो, तपाईँ त्यसलाई मनन गर्नुहोस्। जीवनमा आइपर्ने हरेक घटनाहरू, हरेक स्थितिहरू, हरेक समस्याहरू त्यो क्षणभङ्गुर छन्, अस्थिर छन् र अस्थायी छन्। बुद्धले यही कुरा सिकाउनु भयो र विपश्यना एउटा ध्यान विधि सिकाएर उहाँले मान्छेलाई स्थिरतातर्फ धकेल्नु भयो। कृष्णले यही कुरा सिकाउनु भयो अनि वैराग्य र रागको बीचको वितरागको अर्थ बुझाउन खोज्नुभयो। संसारमा आएका महापुरुषहरूले यस्तै कुराहरू सिकाए। सबभन्दा पहिलो कुरो मनलाई स्थिर राख्नुहोस्। मन एव मनुष्याणाम कारणं बन्ध मोक्ष यो। मनले हारियो भने हारिन्छ, मनले जित्यो भने जितिन्छ। पहिलो सूत्र सुख हुनको लागि तपाईँ सम्झिनुहोस्, यो समस्या टरेर जान्छ भने सम्झिनुहोस्। जब समस्या आउँछ, यो भिडियोको एउटा मन्त्र सम्झिनुहोस् तपाईँ कि every pain has to go, every problem has to pass. एउटै समस्या सम्झिनुहोस्, हरेक समस्या टरेर जान्छ। नम्बर 1, तपाईँले यो सम्झिनुहोस्, यसले तपाईँलाई तुरन्त राहत दिन्छ। तपाईँ भयङ्कर चोटमा हुनुहुन्छ भने पनि झल्यास बिउजिनुहुन्छ, ए यसले जिन्दगी जाने होइन, यो जिन्दगीभरको लागि होइन, एक समयपछि त अवश्य टुङ्गिन्छ भनेर सम्झिनुहोस्। तपाईँलाई तुरन्त राहत मिल्छ।
हो, हामी बेहोसीमा बाँचिरहेका छौँ। यस्तै ज्ञानका कुराहरू आज मान्छेहरू ज्ञान नभएर दुखी भएका होइनन्, ज्ञानको कुरालाई अवलम्बन नगरेर हो। तपाईँ भित्रै छ सुखको चाङ, तपाईँ भित्रै छ सुखको भण्डार, म कोट्याइदिन्छु, मैले उजागर गर्ने मात्रै हो, देखाउने मात्रै हो, तर हिँड्ने तपाईँ नै त हो, होइन र? एउटा सानो बालकले आमालाई सोध्छ, आमा चन्द्रमा कहाँ पर्छ भनेर। आमाले ऊ त्यहाँ पर्छ भनेर देखाउँदा त्यो बालकले अम्लाको टुप्पोलाई मात्र हेरिरह्यो भने चन्द्रमा देख्दैन। अम्लाको टुप्पो मार्फत चन्द्रमालाई हेऱ्यो भने अवश्य उसले देख्छ। हो, त्यस्तै हो, संसारका हरेक मान्छेभित्र अनन्य शक्तिको स्रोत र विराट क्षमता छ। त्यो विराट क्षमतालाई उक्काउनका लागि संसारमा आएका विभिन्न व्यक्तिहरूले सकारात्मक पुस्तकले, भिडियोले, महान व्यक्तिहरूले सधैँ झकझक्याइरहेका हुन्छन्। बिउजिने नबिउजिने हाम्रै हातमा छ। दोस्रो कुरो, तपाईँ संसारमा केही पनि कुरो राम्रो मात्रै पनि हुँदैन, नराम्रो मात्रै पनि हुँदैन। त्यसकारणले तपाईँलाई कहिलेकाहीँ दुःख लाग्छ, कसैको नराम्रो कुरा सुनेर, कोही मान्छेको नराम्रो व्यवहार देखेर, कोही मान्छेको नराम्रो घटना सुनेर, अथवा तपाईँलाई केही भनिदिएको छ भने नराम्रो लाग्न सक्छ। सोचलाई खुरुक्क तपाईँ बदल्नुहोस्, त्यसलाई उल्ट्याइदिनुहोस् सोचलाई, किनकि त्यही नराम्रोको बिचमा पनि कुनै न कुनै राम्रो कुरा लुकिरहेको हुन सक्छ। संसारमा आएका सबै कुराहरू, सबै मानिसहरू गुणै गुणले सम्पन्न पनि हुँदैनन्, अवगुणले भरिपूर्ण पनि हुँदैनन्। गुण र अवगुण सबैमा हुन्छ, त्यसको राम्रो कुरा हेर्ने। मानिलिनुहोस् तपाईँले दुध पकाउँदै हुनुहुन्थ्यो, दुध बनाएर कुराउनो बनाउँदै हुनुहुन्थ्यो, दुध फाट्यो, तपाईँ विचलित हुन पनि सक्नुहुन्छ। त्यही नराम्रो कुरो सोचिरहेकोलाई तपाईँले दुधलाई म अब रसभरी बनाउँछु, फाटेको दुधलाई रसभरी बनाउँछु भनेर लाग्नुहोस्, त्यसको अर्को सकारात्मक पक्ष भइदियो। त्यसैले संसारमा जेसुकै कुरा पनि तपाईँ हेर्नुहोस्, जेसुकै कुरा पनि सोच्नुहोस्, त्यसको राम्रो पक्ष अवश्य हुन्छ। तपाईँको पैसा हरायो, तपाईँको कुनै कुरा नोक्सानी भयो भने सम्झिनुहोस् कि मेरो यो कर्म मैले कहाँ कहिलेदेखिको तिर्नुपर्ने कर्म थियो, भुक्तान गरेँ भनेर सम्झिनुहोस्। अरू कुरा तपाईँ पैसै हराउँदा, नोक्सानी हुँदा पनि कसरी बाँच्न सक्छु त, यो एउटा अभ्यास हो भनेर सम्झिनुहोस्। त्यसले पनि तपाईँलाई सुख दिन्छ। र त्यस कारणले हरेक घटना र परिस्थितिमा तपाईँले सबभन्दा पहिलो अभ्यास के गर्नुहोस् भनेदेखि त्यसभित्रको सकारात्मक पक्ष के हो त्यो कुरा हेर्नुहोस्। तपाईँले जब सकारात्मक पक्षलाई हेर्न थाल्नुहुन्छ, ती नकारात्मक कुराहरू ओझेल पर्छन्। तपाईँलाई लाग्न सक्ला कि यत्रो बाढी आइरहेछ, यत्रो चाहिँ पानी परिरहेछ, मैले कसरी सकारात्मक हुन सक्छु भनेर। हेर्नुहोस् त, त्यसको पनि राम्रो पक्ष। बाढी आयो, पानी पर्यो, यहाँका जल तपाईँको थलका बोट बिरुवाहरूले पानी पाए, सिँचाइ भयो, उर्वर हुन्छ, माटो सिँचियो, जलले गर्दाखेरि मल हुन्छ बोट बिरुवालाई, त्यसपछि फल राम्रो लाग्छ भनेर सम्झिनुहोस्। त्यो पनि सकारात्मक पक्ष भयो। तपाईँलाई लाग्न सक्ला तपाईँको प्रेमी छुट्यो, मेरो चाहिँ लभ ट्रेजेडी भइरहेछ, कसरी म सुखी हुन सक्छु? तपाईँ हेर्नुहोस्, कुनै कथा कहानी पढ्नुभयो, उपन्यास पढ्नुभयो भने उपन्यासमा कुनै एउटा पात्रको भूमिका सकियो भन्दैमा उपन्यास कहाँ सकिन्छ र? एउटा पात्रको भूमिका सकियो भने अर्को पात्र सुरु हुन्छ। हो, जिन्दगी पनि एउटा उपन्यास हो। हुनसक्छ तपाईँको अर्को एउटा सुन्दर जीवन साथी आउनको लागि उसले ठाउँ छोडिदिएको हुनसक्छ। अरू कुरा तपाईँसँगको जुन भाग भोग थियो त्यो सकिएको हुनसक्छ। र अरू कुरा तपाईँलाई एउटा के हुनसक्छ भनेदेखि नयाँ अवसरको लागि यो एउटा पुरानो अवसर गएको हुनसक्छ। त्यस कारणले जिन्दगीमा हरेक कुरा जे हुन्छ राम्रै हुन्छ। रुखको पातहरू सधैँ भइरहेको राम्रो हो, तर हेर्नुहोस् न, पात झर्नुको पनि त एउटा सकारात्मक पक्ष छ। जब पात झरेर जान्छ, पातमा भएको हरियालीलाई उसले पालुवामा सारेर जान्छ। त्यस कारणले पो त्यो एउटा सकारात्मक पक्षले हेर्नुहोस्, नयाँ पालुवाहरू आउँछन्। र संसारमा जे घटना हुन्छ त्यसभित्र अवश्य सकारात्मक कुरा हुन्छ। तपाईँ जुनसुकै कुरा उदाहरण दिनुहोस्, यदि तपाईँलाई यस कुरामा सहमति हुनुहुन्छ भने अथवा हुनुहुन्न भने पनि यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। सबै कमेन्ट मैले पढ्न भ्याउँदिनँ, तर तपाईँहरूको कमेन्टलाई समेटेर म फेरि अर्को भिडियो बनाउनेछु तपाईँको सुझावमा। त्यस कारणले गर्दाखेरि तपाईँले यसलाई आफूले मनन गर्नुहोस्। तपाईँ हरेक दिन सदैव हरेक कुराको राम्रो उज्यालो बाटो खोज्ने आँखा लिएर हिँड्नुहोस् त, तपाईँलाई कहिल्यै दुःख हुँदैन। दुःख भइहाल्यो भने पनि, दुःखले छोइहाल्यो भने पनि क्षणिक रूपमा स्पर्श गर्छ, त्यसपछि हाँसेर बाँच्न सक्नुहुन्छ तपाईँ। जहाँसुकै जस्तोसुकै काम गरिरहनुको होस्। आज मान्छेहरू ए बिहानै उठेर काममा जानु पर्यो, साह्रै बोर छ जिन्दगी भन्छ। त्यसो सकारात्मक पक्षलाई हेर्नुहोस् त, संसारमा कति मान्छेहरू बेरोजगार छन्, कति मान्छेले कामै पाएका छैनन्, झल्यास त्यो सम्झिनुहोस् त, ए हो त, तपाईँ फुर्तिलो जिन्दगीका साथ अनि फेरि भोलिदेखि काममा जान सक्नुहुन्छ त। त्यसो सकारात्मक पक्ष हेर्नुहोस्।
तपाईँ मान्छे हुनुहुन्छ, तपाईँ चाहिँ जागिरै छैन भने अब कसरी सकारात्मक हुने भन्न लाग्न तपाईँलाई, म बेरोजगार छु भनेर। बेरोजगारिताभित्र पनि एउटा सकारात्मक पक्ष हेर्नु त, जागिरीहरू मरिमेटेका छन्। जागिर काहीँ गएर गिर्नको लागि जीविका चलाइरहनु हुने जागिर, तपाईँ त फुर्सदै हुनुहुन्छ दर्शन पढ्न, अध्ययन गर्न, नयाँ नयाँ अनुसन्धान गर्न, जे भए पनि यो बेला यो अस्तित्वले तपाईँलाई खाली छोडिदिएको छ। तपाईँ त्यसको समयको सदुपयोग गर्नुहोस् न। के जिन्दगी भनेको जागिरको लागि कमाउनको लागि मात्र आएको होइन, कमाइन्छ पनि, तर अहिले एउटा कुनै त्यस्तो बाध्यतावश बेरोजगार भइयो भने त्यो समयको उपयोग गर्नुहोस्। तपाईँले पुस्तक पढ्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, आफैले खोज्ने, कुनै विषयमा लगाव राख्ने एउटा उत्तम मौका हो भनेर सोच्नुहोस्। त्यसको पनि राम्रो बाटो छ। संसारमा कुनै यस्तो चिजै छैन जहाँ नराम्रो मात्रै भएको, त्यहाँ सकारात्मक कुरा छ। त्यसकारणले जहिले पनि जिन्दगीलाई तपाईँले सकारात्मक आँखाले हेर्नुहोस्, सधैँ सुखी रहनुहुन्छ। अर्को तेस्रो महत्त्वपूर्ण कुरा भन्न चाहन्छु म तपाईँलाई। आज धेरै मान्छेहरू के गरेर दुःखी छन् भनेदेखि तुलना गरेर दुःखी छन्। अर्कालाई हेऱ्यो कि मान्छे दुःखी भइहाल्छ। यसो हेऱ्यो अर्को मान्छे ओहो कस्तो राम्रो लुगा लगाएको, लुगै देखेर मान्छे भित्रभित्र बिरामी पर्छ। अर्काले केही प्रगति गर्यो, काहीँ आएर सुनायो भनेदेखि मान्छे ओहो है बधाई छ भन्छ, अगाडि चाहिँ भित्रभित्र आफू बिरामी पर्न थालिहाल्छ। कारणै केही चाहिँदैन उसलाई, उसले आफूले प्रगति गर्न नसकेर होइन, अरूले प्रगति गर्यो भनेर उसलाई दुःख छ। हेर्नुहोस्, मान्छेहरू आफू फेल भयो, अनुत्तीर्ण भयो कुनै विषयमा भए, उसले अरू पनि फेल भएर भन्दा खुसी मान्छ, आहा क्या मजा है, राहत मिल्छ उसलाई। र कोही मान्छेले राम्रो उपलब्धि गरेर सुन्नै चाहँदैन। त्यस कारणले तपाईँले यस्तो अवस्थामा कसरी सुखी हुने, यो माहौलबाट कसरी आफूलाई अलग बनाउने भन्दाखेरि जहिले पनि तपाईँ सम्झिनुहोस्, राम्रा काम गर्नेहरूको कुरा सुनिरहनुहोस्। तपाईँ ती कामहरूबाट जल्ने होइन, जीवन बदल्ने हो। तपाईँ सदैव आफ्नो जीवनलाई उज्यालोतर्फ लिएर जानुहोस्, सदैव तपाईँ त्यसबाट प्रेरणा लिनुहोस्। प्रेरणा र एउटा राम्रो राम्रो कुरा सुन्दै सुन्दै गएपछि तपाईँभित्र पनि राम्रो कुरा जागृति हुन्छ। हामीभित्र मिरर सेल्स रहेको छ हाम्रो दिमागमा, जस्तो हेऱ्यो जस्तो सुन्यो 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 हेऱ्यो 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 हामी त्यस्तै हुँदै जान्छौँ। त्यस कारणले जहिले पनि तपाईँ राम्रो कुराको सङ्गत गर्नुहोस्, तर तुलना कहिल्यै पनि नगर्नुहोस्। You are the unique being of this universe. तपाईँ जस्तो संसारमा अर्को मान्छे छैन। तपाईँ अनुहार मिल्दैन, औँठा छाप मिल्दैन, अनि तपाईँको भाग्य कर्म एउटै हुन्छ भन्ने कसरी तपाईँ त्यसलाई चाहिँ तपाईँ दुखी बन्नुहुन्छ? हरेक मान्छेको फरक छ नि। तपाईँ एउटा फरक कारणले जन्मेको मान्छे, तपाईँ कुनै एउटा राम्रो काममा हुनुहुन्छ। कोही मान्छे फोटोग्राफीमा राम्रो होला, कोही मान्छे लेख्नमा राम्रो होला, कोही मान्छे ड्राइभिङमा राम्रो होला, कोही मान्छे खाना पकाउन राम्रो होला, कोही मान्छे केमा राम्रो होला। अर्काको देखेर तपाईँ ए त त यस्तो रहेछ मलाई त आउँदैन भनेर कहिले पनि नभन्नुहोस्। तपाईँ फरक उद्देश्यले जन्मिएको मान्छे हो, फरक तरिकाले अस्तित्वले तपाईँले प्रकृतिले जन्माएको छ भने तपाईँ किन चिन्तित हुनुहुन्छ? तपाईँ आफ्नो जे छ त्यसैलाई उठान गर्नुहोस्, भुलिदिनुहोस्, तुलना होइन प्रेरणा लिनुहोस् र त्यस कारणले तपाईँ खुसी बन्नुहुन्छ। र तपाईँ यस्तै सुखका यस्तै सूत्रहरू जान्न चाहनुहुन्छ भने the minds power सोसाइटीका यस्तै भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। र तपाईँले एउटा लाइक गर्दाखेरि तपाईँलाई केही फरक नपर्ला, सब्सक्राइब गर्दा तपाईँले एक क्लिक हान्दा केही फरक नपर्ला, तर हामीलाई विश्वभर विश्वका मानवहरूको बिचमा एउटा सकारात्मक सन्देश लिएर जाने हाम्रो अभियान हो भने ठुलो फरक पर्छ। र बाँकी तपाईँहरूको हातमा छोड्नेछु। सबैको समय सुन्दर रहोस्। हामी यो संसारमा बाँचेर हाँसेर सुखले बाँच्न सकौँ। हवस् त, नमस्ते। तपाईँको समय सुख रहोस्। नमस्कार।